हेलो, नमस्ते।
नमस्ते, के छ?
एकदम ठिकठाक। मैले सोध्नुपर्ने क्वेसन होइन र यो त?
तर यस्तो हुन्छ कि नमस्ते भन्दा के छ भन्दा नर्मली आइहाल्छ कि, आइ नै हाल्ने कि यो हेलो हाई भन्ने जस्तै कि हेलो भन्ने नि एउटै हो, हाई भन्ने नि एउटै हो नि त, तर आइहाल्ने के।
आइ नै हाल्छ है। तर यो चाहिँ के भन्छ हुन्छ नि, अब यो हामी बोलिरहँदाखेरि सोध्नेले चाहिँ लाइक यो चाहिँ मेरो एउटा काम हो भन्ने जस्तो हुन्छ कि के छ हजुर गेस्ट भएर आइसकेपछि मेबी मेरो काम।
होइन होइन, मैले पनि सोध्नुपर्छ, तपाईँले खुसी लाग्यो नि त, त्यही ठुलो कुरा हो अरे कि।
ओके, अहिले चाहिँ हजुरको व्यस्तता केमा छ?
मेरो नर्मली चाहिँ म्युजिक भिडियो, त्यसपछि अहिले चाहिँ एक्स्ट्रा गरिरहेको चाहिँ कमेडी दरबार।
कमेडी दरबारमा एकदमै बिजी हुनुहुन्छ।
हजुर, त्यसमा चाहिँ बिजी बिजी हुनुहुन्छ भन्दा पनि बनाइहाल्छ त्यसले बिजी रे कि। रिहर्सल गर्नै पर्यो अनि सुट गर्नै पर्यो, तर 2 हप्तामा एक दिन सुट हुन्छ, 3-4 दिन चाहिँ रिहर्सल हुन्छ, त्यसमा चाहिँ अलिकति टाइम जान्छ।
त्यो तपाईँले कतिको नोटिस गर्नुभएको छ एउटा कुरालाई होइन? कमेन्टहरू पनि मैले देखिरहेको थिएँ, लाइक कमेन्टहरूमा चाहिँ साउथको हिरोइन साई पल्लवी जस्तो देखिनुहुन्छ अरे भन्ने आइरहेको थियो।
हजुर, पहिला चाहिँ देखिन्थ्यो भन्थ्यो, अहिले चाहिँ देखिन्न म, किनकि पहिला चाहिँ मेरो कपाल कर्ली थियो, अहिले चाहिँ स्ट्रेट भइसक्यो अरे कि।
के हो र त्यो? नै यसो यो गालाहरूको यो हुन्छ नि, यो मिली पनि रहेछ क्या।
पहिला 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 मेरो जति बेला मेरो ओरिजिनल भन्छ नि, नेचुरल कपाल थियो जुन बेला, त्यति बेला चाहिँ होइन अहिले नि नेचुरल नै हो, तर अहिले चाहिँ मैले यो गरेको के ट्रिटमेन्ट गरेर अब स्ट्रेट बनाउन मन लाग्यो कि, त्यो इच्छा पनि के के लाग्छ भन्छ नि कहिलेकाहीँ, त्यही भएर अहिले चाहिँ म आफू जस्तै देखिन्छु जस्तो लाग्छ, मिस पबी जस्तै देखिन्छु।
अहिले चाहिँ विग लाउनु भएको छ? पहिले चाहिँ जो स्वीकार्नुहुन्छ यो कुरालाई
पहिला पहिला चाहिँ स्वीकार्छु, पहिला चाहिँ भन्नुहुन्थ्यो धेरैले अलिअलि साई पल्लवी जस्तो फेस छ, कता कताको जस्तो फेस छ भन्नुहुन्थ्यो। धन्यवाद, मलाई साई पल्लवी मनपर्ने हिरोइन पनि हो।
खुसी लाग्छ कि मलाई किन दाजा हो टाइपको लाग्छ?
म त खुसी लाग्छ मलाई यस्तो कि अब कहीँ सुटिङमा जाँदाखेरि पनि तपाईँको फेस त कता कता मिल्छ भनेर आउँछन्, हो र कता मिल्छ भने कता कता इन्डियन लुक जस्तो नि छ भन्छन्। मैले oh my god, thank you so much, म इन्डियामा जन्मिया भए नि हुन्थ्यो, कासमा बलिउडको एक्टर हुन पाए हुन्थ्यो जस्तो फिल हुन्छ होइन कति बेला चाहिँ। होइन नेपालमा त यति राम्रो नाम कमाउनु पनि राम्रो हो जस्तो लाग्छ।
त्यो नेपालमै भइसक्नु भएको छ नि त हजुर त।
अलिअलि
त्यो मैले ठ्याक्कै देखाएको थिएँ कि ठ्याक्कै त्यो लुक्स आइरहेको थियो कि एउटा फोटो देखाएको थिएँ मैले तपाईँको, सेम के डिट्टो त्यो साई पल्लवी र अनि तपाईँको चाहिँ ठ्याक्कै मिलिरहेको थियो क्या फेस।
पहिलाको पहिला पहिला मिल्थ्यो अरे भन्थे, खै अब जे होस् मिलोस् न त राम्रो, के थाहा भोलिको दिनमा साउथबाट अफर पो आउँछ।
आओस् पनि हामी चाहन्छौँ अभियसली,
मलाई नि जान मन छ अरे के, बोलाउनुहोस् मलाई रे के,
बोलाउनुहोस् के प्लिज बोलाउनुहोस्, के अरे साउथबाट प्लिज उहाँलाई हेर्नुहोस् अनि बोलाउनुहोस्।
बोलाउनु,
उहाँको के अरे एक्टिङ त हजुरहरूलाई अब
मैले मुभी गरेको छैन अरे कि,
होइन देखिहाल्छ नि,
म फर्स्ट डेब्यू नै त्यहाँ गर्न चाहन्छु रे कि,
काश होस्।
उपरवाले के।
अनि अहिले त तपाईँ अब म्युजिक भिडियो व्यस्त होइन, कमेडी दरबारमा पनि तपाईँ त्यस्तै व्यस्त हुनुहुन्छ, पैसा पनि राम्रै कमाइराख्नु भयो होला।
हजुर हुने, ओ my God,
formula के रहेछ यो पैसा कमाउने?
काम गर्नुहोस्, पैसा कमाउन सजिलो छैन अरे कि। तर साँच्चै हो, पैसा कमाउन चाहिँ मलाई सजिलो छैन जस्तो लाग्छ। जस्तो पहिला म स्कुल पढ्दाखेरि होइन, 10 क्लासमा पढ्दाखेरि, जस्तो 8-9मा पढ्दाखेरि त्यो पैसा केही होइन जस्तो लाग्थ्यो कि, अब त्यो घरबाट मागिन्थ्यो नि त त्यति बेला। अनि जब आफूले कमाउन सुरु गरियो नि, अनि त्यसपछि चाहिँ के लाग्छ भनेपछि पैसा भनेको त धेरै ठुलो कुरा हुँदो रहेछ, पैसा कमाउनु त कस्तो गाह्रो हुँदो रहेछ, त्यो हुन्छ नि, त्यो फिल हुन्छ क्या मलाई अहिले। अब त्यो काम गरिरहँदाखेरि त अब आइरहन्छ नि त, मान्छेलाई मतलब हुँदैन नि त। मलाई त फेरि 100 रुपियाँको नि मतलब हुन्छ कि, जस्तो म केही किनिरहेको छु, म केही सामान किनिरहेको छु भने पनि कतिको महँगो छ, कतिको सस्तो छ, कतिमा पाइन्छ, मतलब कुन कुन प्राइसमा मिल्नुपर्ने हो योले भन्ने त्यस्तो लाग्छ कि त्यसमा। किनकि लास्टै गाह्रो छ नि त पैसा कमाउन, खटिनु पऱ्यो, 24 घन्टा काम गर्नु पऱ्यो, दिमाग लगाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, आफ्नो ज्यान सबै हुन्छ नि त। म त खानाकै लागि गरिरहेको हुन्छ, पहिले खाना नपाई नपाई काम गर्नुपर्छ नि त, त्यही भएर
सूत्र के रहेछ के भनिदिनु न हामीलाई पनि, टिप्स के, अलिकति पैसा कमाउनु पर्यो।
त्यस्तो सूत्र त मलाई नि टिप्स भन्ने हुँदैन त्यस्तो, त्यसमा चाहिँ कहाँ हुन्छ त्यस्तो, मलाई थाहा छैन पैसा कमाउने टिप्स।
तपाईँले त जहीँ तहीँबाट कमाइराख्नु भएको छ नि त अहिले।
म त काम गरेरै कमाइरहेको हुन्छु, काम गर्नु पऱ्यो, त्यही हो मान्छेले काम गर्नु, मिहिनेत गर्नु पऱ्यो, त्यही त हो नि।
जे होस् काम गर्नु पर्यो, मेहनत गर्नु नै फर्मुला हो भन्नुहुन्छ।
अब तपाईँ पनि काम गरिराख्नु भएको छ, म पनि काम गरिराखेको छु, त्यही हो, सबैले कामै गर्नुपर्छ, पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, ल पढ्नु पनि पऱ्यो कि, पढ्नु भन्दा नि उसलाई पढ्नु पऱ्यो कि केही कुरा, जस्तो व्यवहारमा पढ्नु पऱ्यो कि अब उसले कतिको के काम गर्न सक्छ।
ओके, पढ्नु भने व्यवहारमा फेरि पढ्नु सोच्नु होला नि, व्यवहारमा पर्नु पर्यो कि।
सेम सेम बट डिफ्रेन्ट भने जस्तो।
हो, सेम सेम बट डिफ्रेन्ट नै हो यो चाहिँ। अर्को अहिले चाहिँ हुन्छ नि कलाकार भन्ने बित्तिकै एउटा चाहिँ भाषालाई लिएर पनि कुराहरू कति ठाउँमा उठिरहेछ, अझ बढी चाहिँ इङ्ग्लिसलाई बढी प्रायोरिटी दिनुहुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, कलाकार भइसकेपछि इङ्ग्लिस जान्नै पर्छ, इङ्ग्लिस चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरा हो?
मलाई त्यस्तो लाग्दैन, कुनै पनि भाषा जान्नै पर्छ जस्तो लाग्दैन। यदि परि आइहाल्यो भनेपछि आफूले बोल्नुपर्छ होइन। कुनै ठाउँमा अब जस्तो म छु, म कुनै ठाउँ गइरहेको छु, त्यो ठाउँको मान्छेले मैले बोलेको कुरा बुझिरहेको छैन भनेपछि म उनीहरूलाई बुझाउन सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ कि जे भाषा बोलेर नि तर उनीहरूलाई बुझाउन सक्नु पऱ्यो कि म तपाईँले जस्तो तपाईँले मेरो भाषा बुझ्नुहुन्न होइन, मैले बोलेको तपाईँ बुझ्नुहुन्न भनेपछि मैले तपाईँले त्यो कुरालाई कसरी बुझाउँछु, म हातको इसारा गरेर बुझाउँ कि मेन कुरा चाहिँ तपाईँले त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
अब त्यो इङ्ग्लिस बोल्नै पर्छ, इङ्ग्लिस वा मैले होइन कि हाम्रो देशको अब नेताहरू पनि बाहिर गइरहेको हुन्छन्। अस्ति भर्खरै ज्ञानेन्द्र शाही दाइ जानुभएको थियो नि त अस्ट्रेलिया, कस्तो इङ्ग्लिस चाहिँ बोल्न आएन, यसरी भन्यो उसरी भन्यो, अनि किन बोल्नु पऱ्यो त होइन, त्यो इङ्ग्लिस बोल्नै पर्छ भन्ने जस्तो लाग्दैन कि मलाई। अब म पनि गएँ, म त्यो उनीहरूले जस्तो इमिग्रेसनमा सोध्छ, यति कति धेरै कुराहरू सोध्छ होइन, मैले उनीहरूलाई बुझाउन सकेँ भने बुझाउन सकेँ, अनि मलाई आएन भनेपछि मलाई आएन, म सक्दैन, म बोल्न सकेन भनेपछि उहाँले आफ्नो म जुन देशको त्यो देशको मान्छेलाई दिन्छ नि त। त्यही भएर मलाई त्यो इङ्ग्लिस भाषा, त्यो इङ्ग्लिस बोल्नै पर्छ, अनि अर्को हिन्दी बोल्नै पर्छ, त्यो अर्को त्यो परि आएपछि चाहिँ मान्छेले जसरी पनि त्यो उसलाई बुझाउनै पर्यो, उ गर्नै पर्यो भनेपछि त्यो त्यहाँनिर बोल्न राइट कुरा हो। त्यो बेकारमा मैले त्यो स्टाइल गरेर ए यो गरेर त्यसरी चाहिँ बोल्नै पर्छ जस्तो लाग्दैन कि मलाई। सिक्नु चाहिँ राम्रो कुरा हो, तर त्यो सबैसँग अब तपाईँ मैले बोलेको बुझिराख्नुहुन्छ भने त तपाईँसँग म एक्स्ट्रा चाहिँ किन बोल्ने भन्ने हुन्छ कि मलाई। मलाई त्यो इम्पोर्टेन्ट लाग्दैन त्यति धेरै।
जे होस् नेसेसरी छैन नै भन्नुहुन्छ तपाईँ।
मलाई त्यस्तै त्यस्तै धेरै नेसेसरी छैन, तर चाहिँ परिआइहाल्यो भने तपाईँ कसैलाई केही बुझाउनु छ भने बुझाउन सक्नुहुन्छ, आफ्नो तरिकाले बुझाउनुहोस् भन्छु कि म चाहिँ।
ओके, कहिले यो हुन्छ नि,
त्यो मान्छेहरू कुरा काटिरहेको हुन्छ नि, ए यसलाई इङ्ग्लिस आएन, यस्तो आएन, यस्तो आएन भनेर, मलाई बोल्नु नै छैन त के भन्छु म।
कहिले यस्तो कुराले हुन्छ नि, लाइक हजुर अब कत्रो देश विदेश नै भइरहेको हुन्छ लाइक होइन, त्यस्तो कुराले दुःख पाउनु भएको छ, रिग्रेट फिल भएको छ कहिलेकाहीँ?
हजुर, पाएको छैन मैले त अहिलेसम्म, भएको छैन।
अहिले चाहिँ अब इभन हाम्रै कतिपय ठाउँमा मैले सुनि पनि रहेको हुन्छ क्या, हाम्रो बाबुआमाले किन बोर्डिङ स्कुल पढाइदिएन टाइपको गर्छ नि।
मलाई त लाग्दैन त्यस्तो, किनभने चाहिँ मेरो बाबुआमाले जुन स्कुलमा पढाउन सक्नुहुन्थ्यो त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई। मैले पढ्न पाएँ त्यही नै ठुलो कुरा हो एट फर्स्ट त होइन, किनकि कति धेरै मान्छेहरू पढ्नै पाएको हुँदैन नि त, स्कुल जान पाएको हुँदैन, खाना पाएको हुँदैन।
हजुर।
मैले खाना पाएँ, लाउन पाएँ, पढ्न पाएँ, त्यो नै ठुलो कुरा हो। त्यसपछि अब होला नि कसैको बाबुआमा धनी हुन्छन्, कसैको गरिब हुन्छन्, कुनै अब नेपालको टप स्कुलमा पढ्छन्, कुनै लो स्कुलमा पढ्छन्, त्यो चाहिँ फरक छ होइन। तर त्यस्तो मलाई त्यो रिग्रेट फिल चाहिँ हुँदैन, मलाई इङ्ग्लिस बोल्न आएन त्यो कुराहरू चाहिँ सिक्ने कुरा हो नि। त्यो कुरा चाहिँ अब मान्छेले पेटबाटै सिकेर आएको हुँदैन नि त, त्यो चाहिँ पछि आएर सिक्ने कुरा हो। त्यो बाटोमा हिँड्दा हिँड्दै सुरुमा त अब मलाई नेपाली बोल्न आउँदैन त्यो सुरुमा त, अब त्यो पनि मैले सिकेर बोलेको हो नि त। सिकेँ जे मलाई परि आयो मैले सिकेँ होइन। त्यो मान्छेलाई परि आयो भने सिक्छ, अब उसलाई चाहिएकै छैन, त्यो निडेडै छैन भने त्यो एक्स्ट्रा दिमाग चाहिँ लगाउनु पर्दैन जस्तो लाग्छ क्या त्यहाँनिर चाहिँ।
तर अहिले चाहिँ हुन त कसले कति बुझ्छ भन्ने कुरामा पनि भर पर्छ होइन, तर बाहिरबाट हेर्दाखेरि चाहिँ ए फलानु फलानु ठाउँमा थियो लाइक हुन्छ नि, अब कोही विदेश गएको छ भने चाहिँ त्यहाँ गएर चाहिँ उसले के बोल्यो होला, के सिक्यो होला, हुन्छ नि, कसरी उनीहरूको भाषा बुझ्यो होला भन्ने टाइपको पनि कुरा गर्नुहुन्छ कि
अब जस्तो यति धेरै टुरिस्टहरू आउँछ होइन नेपालमा पनि, बाहिरको चाइनाको मान्छेहरू आउँछ, जापानको मान्छेहरू आउँछ, कोरियाको मान्छेहरू आउँछ, कति धेरै देशको मान्छेहरू आउँछ नि त नेपालमा। उनीहरूले हाम्रो भाषा बोल्छ त बोल्दैन नि, आफ्नै भाषा बोल्छ नि।
बोल्दैन हो।
अनि हामीहरूले त्यो विदेश गएर त इङ्ग्लिस बोल्नै पर्छ भन्ने चाहिँ के छ जस्तो लाग्छ कि। उनीहरूले त कहिले म त कसै कुनै पनि चाइनिजले नेपाली भाषा बोलेको देख्दिनँ नि त। उनीहरूले आफ्नै भाषामा, उनीहरूलाई त इङ्ग्लिस पनि आउँदैन कि इङ्ग्लिस उनीहरूले त बुझाउनु पऱ्यो भने गुगल ट्रान्सलेट हुन्छ, उनीहरू त्यहाँबाट बुझाउँछ कि उनीहरूले आफ्नो भाषा बोल्छ अनि ट्रान्सलेट गर्छ हाम्रो भाषामा। अनि हामीले चाहिँ किन बोल्नै पर्छ जस्तो लाग्छ मलाई त लाग्दैन त्यो बोल्नै पर्छ।
अनि हामी चाहिँ किन बढी जान्ने त नि?
ए बढी जाने नेपाली मान्छेहरू त फेरि त्यो कमेन्टहरू देख्छु कि त्यो कुनै पनि अब मै पनि पढ्न सक्छु भोलिको दिनमा। अब म बाहिर गएँ, अब कुनै खैरे मान्छे भेटेँ, अब त्योसँग उसले जतिसम्म बुझाउन सक्छु बुझाउँछु, नत्र भने मलाई आउँदैन, उसलाई नेपाली आउँदैन, मलाई इङ्ग्लिस आउँदैन, एउटै त हो नि, सेम सेम त हो नि, के छ र त्यसमा, त्यो डिफ्रेन्टै छैन नि, केही फरकै कुरा छैन।
हो।
उसलाई नेपाली बोलेर बोल के अरे गरोस् न, मसँग बोलोस् न, नेपाली बोल्दैन नि त, मैले किन उसको भाषा बोल्ने भन्ने हो, म बोल्दै बोल्दैन।
पहिला पहिला त्यो तपाईँ चाहिँ अब उता डडेलधुराको भाषा बोल्ने होइन, इभन कमेन्टहरू हेर्ने हो भने पनि तपाईँलाई मिस पबीलाई चाहिँ नेपाली नै आउँदैन, शुद्ध नेपाली नै बोल्न जान्दैन, प्रष्ट नै नेपाली छैन भन्ने कति कमेन्टहरू हुन्थ्यो कि, त्यो कुरालाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
हजुर।
अब नेपाली त अब नेपालमा जन्मिसकेपछि त्यो नबोल्ने भन्ने त कोही पनि हुँदैन, सबैलाई आउँछ होइन।
हुँदैन,
तर कुन कुरालाई कति इम्पोर्टेन्ट दिन्छ भन्ने हो नि, मैले आफ्नो भाषालाई एकदमै इम्पोर्टेन्ट दिन्थेँ, मलाई एकदमै मन पर्थ्यो, मलाई अझै नै मनपर्छ होइन एकदमै।
इम्पोर्टेन्ट दिनुभयो।
त्यो भाषा त्यो बोल्दाखेरि चाहिँ होइन मलाई अलग्गै फिल हुन्छ कि त्यो आफ्नो भाषा बोल्दाखेरि चाहिँ कुनै मान्छे आफ्नो ठाउँको मान्छेहरू भेटिहाल्यो भने, अनि काम गर्दाखेरि पनि कुनै ठाउँमा पनि पबी तिमी आफ्नै भाषामा बोलेर यस्तो गर न भन्दा मलाई त एकदम इजी लाग्छ। त्यो चाहिँ मलाई इजी लाग्ने पार्ट भयो कि। अब नेपाली भनेको बोल्न त आउँछ, तर मलाई अलिकति त्यो हुन्छ नि राम्रोसँग मैले कुनै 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 शब्द मैले प्रनाउन्सिएस गर्न आउँदैन होला, अनि त्यहाँनिर मान्छेहरूले ए कस्तो नराम्रो बोल्यो भन्छन्, त्यसपछि के बोल्ने होला के गर्ने होला भने म तर सोचेरै बोल्छु, तर जे भयो नि आफ्नो भाषा चाहिँ एकदम ठाडो हुन्छ नि त।
अहिले त हजुरले थुप्रै ठाउँमा पनि काम गर्नुहुन्छ होइन, जुन कलाकारहरूले बुझ्नुहुन्छ इजिली
हजुर अँ बुझिराख्नुहुन्छ सबैले।
कि के भनेको तिमीले भनेर फेरि नेक्स्ट टाइम भन न, त्यसो त भोग्नु भएको छैन
त्यसरी होइन त्यस्तो त हुँदैन, त्यो कस्तो भनेपछि मिक्सअप नै हुन्छ नि त, त्यो बोल्दाखेरि मिक्स मिक्स नै भइरहेको हुन्छ, अनि इजिली बुझिरहेको हुन्छ।
ओके, अब एकदमै राम्रो कुरा पनि भयो है यो चाहिँ। सो इङ्ग्लिस भन्ने कुरा चाहिँ एउटा मलाई त्यो नेसेसरी नै होइन, तर आएको राम्रो, कुनै पनि भाषा आएकै राम्रो होइन।
आएको आएको चाहिँ राम्रो।
जति पनि भाषा तपाईँहरू बोल्नुहुन्छ तपाईँलाई आउँछ भने त्यो त एकदमै बेस्ट नै भइहाल्यो, तर आएन भन्दैमा चाहिँ त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन।
अँ अँ बेस्ट नै भयो। मलाई नि डिफ्रेन्ट यस्तो कि एउटा कुरा काटिहालेँ, मलाई नि डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू सिक्न मन लाग्छ कि। जस्तो म पहिला इन्डिया बस्दाखेरि नि त्यो पन्जाबी भयो, यस्तो यस्तो योहरू हुन्छ नि, त्यो उनीहरूले जस्तो नमस्ते, जस्तो नेपालको पनि त कति धेरै भाषाहरू छ नि त नेपालमा पनि होइन, सबैको भाषाहरू फरक फरक हुन्छ, सुदूरपश्चिममै पनि कति धेरै भाषाहरू छ होइन, त्यो जिल्ला जिल्ला अनुसारको फरक फरक भाषाहरू छ नि त।
हो, एकदमै एकदमै
त्यही भएर त्यो मलाई त सिक्न मन लाग्छ कि त्यो मान्छेले कसरी बोल्दो रहेछ त्यो सिक्न मन चाहिँ लाग्छ। तर अब त्यो आफ्नो सेम त्यही त हुँदैन नि त, त्यो बच्चैदेखि सिकेको र पछि गएर सिक्नुमा त धेरै फरक हुन्छ। अब बच्चैदेखि सिक्यो भने चाहिँ उनीहरूलाई त्यही इजी लाग्छ।
धेरै फरक।
अहिलेको बच्चाहरू अब बोर्डिङ स्कुलमा पढ्छ, उनीहरूलाई इङ्ग्लिसै बोल्न इजी लाग्छ कि फेरि हामीलाई, हामी नेपालीमा पढ्यौँ, हामीलाई नेपाली बोल्न इजी लाग्छ।
जस्तो मिस पबीको चाहिँ मैले इन्स्टामा फलोवर्सहरू थुप्रै देखाएको थिएँ कि, सबैभन्दा ठुलो मान्छेले, नेपालको ठुलो मान्छेले कुन चाहिँ छ, कुन चाहिँ मान्छेले फलो गर्नुभएको छ यहाँलाई?
हजुर हजुर, नेपालको ठुलो मान्छेले
ठुलो व्यक्ति, एकदमै नाम दाम कमाएको हुन्छ नि,
राजु लामा दाइ,
राजु लामा। दुई तिनजनाको नाम लिनु त।
उहाँ राजु लामा दाइ हुनुहुन्छ।
राजु लामा
अनि त्यसपछि अरू को हुनुहुन्छ? छन् थुप्रै छन्, छन त को को छन् थाहा।
लाइक हुन्छ नि तपाईँले ओ मलाई उहाँले नि फलो गर्नुभएको रहेछ लाइक त्यस्तो
राजु दाइसँग हामीले सँगै काम गरेको थिएँ, दाइसँग मैले फलो ब्याक मागेको हो एक्चुली।
जे होस् गर्नुभयो।
दाइले गर्नुभयो, एकदमै खुसी लागेको थियो मलाई, उहाँको म एकदमै फ्यान पनि हो। अरू अर्को दाइ सुनिल गिरी दाइ हुनुहुन्छ, उहाँसँग नि मैले काम गरेको हो। अरू को हुनुहुन्छ? अरू त कोही छैन, सबै छन्, राम्रै मान्छे छन्, मेरो साथीहरू छन्।
तर तपाईँले पनि फलो त गर्नुभएको छ होइन, कतिजनालाई फलो गर्नुभएको छ।
अँ हजुर
त्यो फलो गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि मन नलागेको तर गर्नु परेको त्यस्तो छ?
अँ त्यो चाहिँ छ साँच्चै भनेको कस्तो कि अब कुनै कुनै मान्छेहरू फलो गर्न मरै लागेको हुँदैन होइन, फलो ब्याक दिनु न, फलो ब्याक दिनु न भनेर हुन्छ नि त। अनि त्यो इन्स्टामा के अरे म अब भन्न त नहुने होइन, अनि त गरिरहेको हुन्छु, नाम त मेन्सन गरेर होइन, अब त दुःख लाग्ला होइन, तर कसै कसैलाई दुःख लाग्छ नि त, तर गरेँ।
त्यो थोरै न नाम त मेन्सन गरेको छैन नि त। त्यो हुन्छ क्या, इभन फोटोहरू पोस्ट गऱ्यो भने कमेन्ट गरिदिनु न, कमेन्ट गरिदिनु न भन्ने।
अँ अँ त्यो चाहिँ किन गर्ने? अनि फेरि अब फलो ब्याक गऱ्यो होइन, अनि फलो गऱ्यो, फलो ब्याक दियो होइन, अनि फेरि न उनीहरूले फोटोमा लाइक गर्ने भए त ठिकै, फोटोमा लाइक गरौँ न त, अनि फोटोमा लाइक गर्दैन, मलाई त के लाग्छ यत्तिकै साथी किन राख्नु तिनीहरूलाई जस्तो लाग्छ। म त फेसबुकमा साथी भने अनफ्रेन्ड गरिदिन्छु कि के गर्नु त, अनि कामै छैन। मेरो फेसबुकमा अहिलेसम्म मैले कति वर्ष भइसक्यो फेसबुक चलाएको, 2000 जति छ फ्रेन्डहरू, त्योभन्दा बेसी छैन, त्यो पनि चिने चिनेको मान्छेहरू, काम पर्ने मान्छेहरू।
अघि त अहिलेसम्म तपाईँले अब हुन त सपिङ त धेरै ठाउँमा नै गर्नुभएको छ होला होइन?
हजुर।
पहिला पहिला त अझ सबैभन्दा सस्तो कहाँ पाउँछ भनेर छानी छानी हुन्छ नि, पसल कहाँ हो, सस्तो पसल कहाँ भनेर।
अँ अँ
अहिले चाहिँ त्यस्तै छ कि चेन्ज भयो?
मैले आफैले सपिङ सुरु गर्न थालेको कहिले भनेपछि 12 क्लास पास भएपछि।
ए
अनि त्यो पछि चाहिँ म बाहिर पहिला मम्मीसँग बस्दाखेरि मम्मीले नै गरिदिनुहुन्थ्यो, अनि पछि म आन्टीसँग बसेँ, उहाँलाई मम्मीले पैसा पठाइदिनुहुन्थ्यो, उहाँले आफैले गरिदिनुहुन्थ्यो। मैले आफै चाहिँ कहिल्यै किन्न पाइनँ, उहाँलाई जे मन लाग्छ। इभन मलाई अहिलेसम्म पनि त्यो आउँदैन थियो कि त्यो राम्रो त्यो लुगाहरू छान्न, त्यो मान्छेले त्यो कस्तो कुन क्वालिटी कस्तो हुन्छ भने मलाई थाहा नै थिएन होइन। अनि जब म इन्डिया गएँ, अनि इन्डिया गइसकेपछि अनि त्यसपछि थाहा भएको कि मलाई कति धेरै ब्रान्डहरू, मलाई 12 क्लाससम्म कुनै पनि यो ब्रान्ड हुन्छ, यो ब्रान्डको यस्तो हुन्छ, मलाई केही पनि थाहा थिएन कि यो ब्रान्ड यति महँगो पर्छ भन्थेँ कि म चाहिँ होइन। कुनै कुनै जिन्सहरू होइन कति हजार, 5000 6000 रे, ओ my God यति महँगो जिन्स हुन्छ भनेर सोच्थेँ कि मलाई थाहा नै थिएन नि त, किनकि कहिले ब्रान्डहरू देखा भए पो थाहा हुन्छ, थाहा नै थिएन। पछि पछि गएर चाहिँ यो यस्तो ब्रान्ड हुँदो रहेछ, यो यस्तो पछि थाहा पाएपछि चाहिँ अनि त्यसपछि चाहिँ एकचोटि जब मान्छेले त्यो ब्रान्डको लत लाग्छ नि होइन, त्यो कुनै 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 ब्रान्डको कुनै कुराको लत लाग्छ भनेपछि मान्छे क्रेजी हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
थाहा पाउनुभयो।
त्यो किन म क्रेजी चाहिँ छैन, तर त्यो किनिसकेपछि चाहिँ त्यो नर्मल लुगाहरू चाहिँ किन्न मन नलाग्ने रहेछ कि।
लाइक अहिले तपाईँ हुनुहुन्छ?
अब सुरु सुरुमा म दिल्ली जाँदाखेरि मेरो साथीहरूले उता सरोजिनी मार्केट भन्ने छ कि, त्यहाँ लगेर जानुहुन्थ्यो, 100 रुपियाँको दुईवटा टी सर्ट पाउँथ्यो, अनि कुर्ता सुरुवाल 300-400मा पाइन्थ्यो, अनि यो जिन्स प्यान्टहरू कस्तो राम्रो राम्रो लुगा पाउँथ्यो। इभन अहिले पनि पाउँछ, अहिले पनि पाउँछ, अहिले पनि मलाई राम्रो लाग्छ।
पाउँछ।
कुर्ता सुरुवालहरू त मलाई जति सस्तो भयो त्यति राम्रो लाग्छ होइन, तर जिन्सहरू त्योहरू चाहिँ त्यस्तो धेरै महँगो, अब नेपालको हिसाबमा महँगो हुन्छ होइन, बाहिरको हिसाबमा चाहिँ सस्तै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। नेपालको अहिले त नेपालमा पनि कति महँगो छ कि कुनै ठाउँमा ल यहीँ कुनै अब यहाँ त त्यस्तो ब्रान्डेड त छैन नि त, त्यस्तो अथोराइज लिएर चलाएको कुनै पनि ब्रान्ड छैन, त्यस्तो राम्रो ब्रान्ड त छैन नि त, तर पनि कति महँगो हुन्छ कि नर्मल कुनै पसलमा जानुहोस् होइन।
महँगो छ।
अस्ति म जिन्स मेरो बहिनीलाई जिन्स किन्न गएँ, कति रे 3500 भनेको एउटा जिन्सको, मलाई यति महँगो हुन्छ के क्वालिटी छ भनेर मैले सिधै भनेको, ओ my God भयो कि मेरो, ओ my God यति महँगो हुन्छ जिन्स भनेर भन्ने भयो कि।
ए
अनि अब त्यही कुराहरू बाहिर किन्दाखेरि, अब बाहिर गएको बेला किनिरहँदाखेरि चाहिँ फेरि नेपालको भन्दा बाहिर सस्तो पर्ने कि, अब त्यो उनी त्यता चाहिँ त्यो ब्रान्ड पनि नाम पनि हुने, त्यो पनि हुने, उनीहरूको क्वालिटी पनि मेन्सन हुन्छ नि त होइन।
हो।
अब यहाँ क्वालिटी पनि छैन, केही पनि छैन, किन्यो 4000 5000को एउटा जिन्स किन्यो, अनि त्यसपछि त्यो लगायो केही छैन कि, एकचोटि धुने बित्तिकै गइहाल्छ। त्यो हिसाबले चाहिँ म बाहिरबाट चाहिँ किनिरहेको हुन्छु कि 4-5 वर्षदेखि।
फेमस भइसकेपछि अहिले मिस बबीको नाम जताततै छाइसकेपछि होइन, चर्चित भइसकेपछि कुन कुन भाषाले बुझ्नुहुन्छ त्यो सबै भइसकेपछि फुटपाथमा गएर सपिङ गर्नुभएको छ कि छैन?
हजुर गरेको छु, गरिरहेको हुन्छु म त न्यु रोड गएर।
कतिको गाह्रो परेको छ त त्यहाँ टाइममा?
परेछ गयो पसलमा, त्यो हुन्छ नि सेल लागेको हुन्छ नि, किन्न गयो, पबी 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 भन्नुहुन्छ कि त्यो मास्क कहिलेकाहीँ त मास्क लगायो नि मान्छेले चिन्नु हुँदो रहेछ कि, अनि आँखाले नि चिनिन्छ अरे कि कसैको, अब त्यो धेरै हेरेपछि होला सायद होइन।
चिन्नुहुन्छ? हो, चिन।
अनि पबी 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 भन्छ, अनि म लाज लागेर फर्केर आएको छु कि, तर किन्न त मन छ कि, फेरि अब त्यो त्यहाँनिर अब सबैले हेर्छन् नि त, अब सबैले मुखमा हेऱ्यो भने त कस्तो लाज लाग्छ, म खाना पनि छोडेर आउँछु कि त्यसरी। कस्तो मोमो खान कुनै ठाउँमा हुन्छ नि मलाई यस्तो यस्तो रोडहरूमा खाना कस्तो मिठो हुन्छ नि त, कस्तो मिठो पाउँछ कि, अनि त्यति बेला खाँदाखेरि चाहिँ अब उता कसरी हेरिराख्यो भने चाहिँ मलाई एकदम लाज लाग्छ कि, फेरि अब हेरेन केही मतलब गरेन भनेपछि म आफूलाई नै इजी भइहाल्यो। जान त म जहिले गइरहेको हुन्छु सपिङ गर्न,
सपिङ गर्न जानुहुन्छ, कहिलेकाहीँ फर्किनु पनि हुन्छ, कहिलेकाहीँ सपिङ पनि हुन्छ।
लिएर आउँछु कुर्ता सुरुवालहरू त्योहरू नर्मली मम्मीको लागि तिनीहरूको लागि यहीँबाट किनेर पठाउँछु नि त, अनि किनिरहेको हुन्छु म त, केही लाग्दैन मलाई त।
सबैभन्दा महँगो चाहिँ हजुरले के किन्नु भएको छ? सबैभन्दा महँगो के छ प्रोडक्ट?
महँगो
मेकअपदेखि ड्रेस जे पनि, फोन बाहेक है,
मैले त्यस्तो महँगो फोन चाहिँ महँगो छ अरे कि, अरू केही छ धेरै कुराहरू छ महँगो भन्नाले अब नेपालको उसमा चाहिँ महँगो जस्तो, नेपालको हदमा चाहिँ महँगो चाहिँ के छ, के छ, सबै सबै कुराहरू छ, सबै महँगै छ।
फोन बाहेक। नेपालकै हकमा कुरा गरौँ न हामी। एउटा हुन्छ नि, यो चाहिँ यति कस्ट हालेर किने हो है मैले,
चस्मा किनेको थिएँ अस्ति एउटा, कस्तो महँगो परेको थियो मलाई त, कस्तो महँगो परेको थियो क्या त्यो चस्मा होइन, रोक्नु है, त्यो अस्ट्रेलियामा किनेको थिएँ कि मैले, अनि ड्याडीले आधी पैसा दिनुभएको थियो, आधी पैसा आफूले हालेर किनेको थिएँ।
भन्न मिल्छ कति हो? भन्न मिल्छ कति हो?
मेरो ड्याडी पनि त्यहीँ हुनुहुन्छ नि त, अनि ड्याडीलाई चाहिँ ड्याडीसँग नि पैसा मागेको थिएँ, अनि यति मन परेको त्यो एउटा मलमा गएँ होइन, अनि के अरे त्यो चस्मा चाहिँ यस्तो भर्ससे भन्ने एउटा ब्रान्ड रहेछ होइन, के अरे होइन $500 भन्छ कि, my God यति महँगो चस्मा हुन्छ भने क्या, भने होइन, पछि अफ छ भन्यो होइन, कति पर्सेन्ट अफ छ भन्यो, किनेन क्या, म फर्केर घर गएँ होइन।
ए $500।
अनि घर गएँ, अनि त्यसपछि के अरे फेरि के त्यो हुन्छ नि दिमागमा त्यही आइरह्यो क्या त्यो चस्मा, त्यो मलाई सुहायो पनि के फेरि होइन, त्यो लगाइसकेपछि सुहायो पनि होइन, अनि त्यो चस्मा आइरह्यो कि।
त्यो चस्मा कुनै कुनै त्यस्तै हुन्छ नि है।
अनि पछि चाहिँ मैले किन्नुपर्छ क्या हो भनेर एउटा मेरो साथीलाई भने के अरे यस्तो यस्तो चस्मा हेरेको थिएँ, अनि उनीहरू त उताको मान्छेहरू त अनलाइन किन्छ नि त प्रायः जस्तो, अनि उसले भन्यो त्यो स्टोरमा चाहिँ नकिन, अनलाइनमा चाहिँ सस्तो पाउँछ भनेर भन्यो। अनि त्यसपछि मैले ए के अरे ल म तिमीलाई पैसा दिन्छु अनि किनिदेऊ न त भनेर भनेँ होइन। मेरो जहाँ म बसेको थिएँ त्यसको अर्को उसमा बस्नुहुन्थ्यो कि उहाँहरू चाहिँ, अनि किनिदेऊ न त भने। अनि उहाँले चाहिँ अर्डर गरिदिनु भयो आफ्नो अनलाइनबाट। पछि चाहिँ त्यो चाहिँ $300 पाइएको थियो। लास्ट मन परेर कि त्यो हुन्छ नि त्यो चस्मा यति मनपर्छ कि मलाई त्यो लगाउनै मन लाग्दैन कि नेपालमा फेरि त्यो हिँड्दा मैले हिँड्दाखेरि चाहिँ
नेपालमा चाहिँ किन लाउन मन लागेन?
कस्तो बिग्रिहाल्छ नि त त्यो फोहोर हुन्छ भनेर।
फोहोर हुन्छ भनेर।
अनि त्यो चाहिँ कति स्पेसल ठाउँमा जाँदाखेरि कि घुम्न जाँदाखेरि लगाउनु पर्छ भनेर साँचेर राखेको छु। त्यो चाहिँ महँगो थियो।
ओके, मलाई चाहिँ कसैले हुन्छ नि सोध्नु, कसैले चाहिँ मलाई सोध्न भन्नुभएको थियो कि मिडल क्लास फ्यामिली अलिकति हाई भइसकेपछि उहाँहरूको बारेमा सोध्नु, उहाँलाई चाहिँ लाइफ कस्तो हुन्छ भनेर सोध्न भनेर भन्नुभएको थियो कि होइन। म हजुरबाट जान्न चाहन्छु, हामीहरू त अब जे होस् मिडल क्लास फ्यामिलीमै बिलङ गर्छौँ नि त होइन, तर अहिले चाहिँ हजुरहरू केही हदसम्म माथि भइसक्नु भएको छ, एउटा फेम त पाइसक्नु भएको छ नि त तपाईँले।
म त मिडल क्लास नै छु, त्यस्तो आइन्छ। एउटा फेम छ।
अब मिस पबी भन्ने बित्तिकै लाइक तपाईँलाई नर्मल ठाउँमा गएर सपिङ गर्न अप्ठ्यारो लागिरहेछ होइन, ए फलानु फलानु भनेपछि त अभियसली आफूलाई चाहिँ अलिक हिचकिचाहट त लाग्छ नै, तर एउटा फेम भइसकेको छ नि त।
तर सबै कुराहरू नर्मल नै छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो उ लाग्दैन। तर एउटा नामले मात्रै के हुँदो रहेछ कि आफ्नो नाम भइसकेपछि चाहिँ अरू कुरा त सबै नर्मल नै हो, बाबुआमा सेम नै हो, छोराछोरी सेम नै हो होइन।
हो
अलि नाम मात्रै त्यो नामको कारणले गर्दाखेरि चाहिँ कतिपय ठाउँ
नि, पहिलाको लाइफ र अहिलेको लाइफमा त केही चेन्जेस होला नि त, डिफ्रेन्स हुन्छ नि। पहिला तपाईँ खेतबारीमा काम गर्नुहुन्थ्यो होला।
अब पहिला कसैले चिन्दैन थियो, अहिले चाहिँ चिन्छन्, त्यो चाहिँ फरक छ। पहिला डडेलधुरा बस्थेँ, अहिले काठमाडौँ बस्छु, त्यो फरक छ। अनि पहिला सेम तपाईँले पहिला खेतीपातीमा मम्मीसँग काम गर्थेँ, मम्मीसँग गइरहेको हुन्थेँ, बिहान स्कुल गयो कलेज गयो, बेलुका मम्मीसँग घाँस काट्न दाउरा लिन जान्थेँ।
पहिला पहिला खेतीपाती गर्थे।
इभन अहिले पनि जान्छु म घर गयो भने। अब अहिले त यहाँ बसेँ काठमाडौँ बसेर त अब कहाँ जानु दाउरा लिन, ग्यासमा खाना पकाइन्छ, अब घरमा त अहिले आगोमा नै पकाउँछ नि त। त्यस्तो डिफ्रेन्ट चाहिँ केही छैन जस्तो लाग्छ। जस खुसी चाहिँ लाग्छ मलाई त। त्यो हुन्छ नि त्यो आफ्नो एउटा मलाई म सोचिरहेको हुन्थेँ कि त्यो बच्चा बेलामा त्यो स्कुल पढ्दाखेरि होइन, मलाई नि कहिले पनि त्यो जब गर्ने कहिले आएन कि दिमागमा हुन्छ नि त्यो जब गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कहिल्यै आउँदैन थियो कि बरु कसैले केही बिजनेस चाहिँ गर्नुपर्छ जस्तो हुन्थ्यो होइन। पछि पछि फेरि मलाई यो क्षेत्रमा यो इन्डस्ट्री यो मिडिया यो जुन हुन्छ नि एकदमै मनपर्ने कि पहिलादेखि नै मलाई इन्ट्रेस्टिङ एकदमै इन्ट्रेस्ट लाग्ने। म चाहिँ त्यो हुन्छ नि त्यो मान्छेहरूको हेरिरहेको हुन्थेँ कि कसरी कसरी कस्तो हुँदो रहेछ, कति नाम my God, कति धेरै यति धेरै पैसा कमाएर के गर्छ होला भन्ने हुन्थ्यो नि त होइन। एउटा कलाकारले यति पैसा कमाउँछ अरे, ओ my God यति पैसा कमाएर के, तर जति पैसा कमाए नि हुने त सेम नै रहेछ कि त्यो त्यो जति जति पैसा कमाए नि हुने चाहिँ सेम नै हो।
यति कुरा चाहिँ यहाँले बुझिसक्नुभयो।
तर मेन कुरा चाहिँ तपाईँलाई के कुरामा खुसी मिल्छ भन्ने चाहिँ आफूले चाहिँ जुन कुरा काम गरिरहेछ नि त्यसमा चाहिँ खुसी चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। म जुन काम गरिरहेको छु त्यो काममा मलाई खुसी छ भने चाहिँ ओके हुन्छ जस्तो लाग्छ कि। खुसी चाहिँ सबभन्दा ठुलो कुरा हो, अनि आफ्नो आमा बुवा चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
एउटा रमाइलो क्वेसन गरिहाल्छु हजुरलाई, खाना बनाउन कतिको आउँछ?
मलाई चाहिँ सबै आउँछ।
खाना बनाउन आउँछ? कोही त हुनुहुन्छ नि पानी उमाल्न नि आउँदैन।
मलाई चाहिँ सबै के मैले 3 क्लासमा पढ्दाखेरि रोटी बनाउन सिकेको। हाम्रोतिर त अब त्यो छाउपडी हुन्छ नि त, अनि फेरि मेरो मम्मी त्यो छाउ भएको बेला ऊ हुन्थ्यो कि के अरे आफैले खाना बनाउनु पर्थ्यो, मम्मीले बनाउनु हुन्थेन कि। अनि मम्मीले मलाई के अरे त्यो हुन्छ नि कराई कराई सिकाउनु भएको कि यसरी त्यो ढुल्लो त्यो डल्लोलाई उ गर्ने अनि यस्तो गर्ने यहाँ गर्ने त्यहाँ गर्ने भन्नुहुन्थ्यो कि।
ए
आफू आफू बनाउने बेला मलाई यस्तो गर उस्तो गर भन्ने। त्यो जहिले पनि रोटी बनाउँदाखेरि गोल कहिले पनि नहुने कि, त्यो गोल रोटी बनाउँछ नि मान्छेले त्यो फुलेकोवाला हुन्छ नि, मलाई त्यस्तो रोटी मनपर्ने, त्यो रोटी कहिले नहुने। अनि मलाई रिस उठ्ने कि एकदमै त्यो, अनि धुका हुन्छ कति त्यो धुवाले कि आँखा खान्थ्यो कि। जस मैले 3 क्लासमा पढ्दाखेरि चाहिँ खाना रोटी बनाउन चाहिँ सिकेको, रोटी र तरकारी बनाउन।
सबैभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ?
सबै कुराहरू आफूलाई त म मिठै लाग्छ मलाई त आफूले बनाएको
तैपनि एउटा हुन्छ नि कोही आएपछि अँ यो चाहिँ मिठो बनाएछ भन्ने टाइपको।
सबै, दाल भात रोटी तरकारी, अनि त्यसपछि मासुमा चिकन मटन बनाउन आउँछ। अरू चाहिँ के आउँछ, पुरी बनाउँछु म सबभन्दा बढी। अनि हाम्रोतिरको माडा भन्ने हुन्छ, माडा बनाउँछु। माडा थाहा होला नि होइन, माडा चामलको।
I know.
अनि कहिलेकाहीँ अनि त्यो मासलाई दलेर बनाउँछन् नि बटुक, बटुक मनपर्छ सबभन्दा बेसी मनपर्ने बटुक।
बटुक। वाउ,
अनि मलाई सेल चाहिँ बनाउन आउँदैन। सेल चाहिँ मैले कहिले ट्राई नै गरेँ, एकचोटि ट्राई गरेको थिएँ, भएन, त्यसपछि कहिले बनाएको छैन।
जे होस् सबै आउँछ।
नर्मली चाहिँ आइरहेको हुन्छ, नर्मली चाहिँ खानेकुराहरू।
ल गाइज, यो चाहिँ एकदमै राम्रो अफर हो हजुरहरूको लागि।
अँ, अफर रे कि।
अफर मतलब अब मिस पबी जस्तो मान्छे कसैले भेट्छ भने तपाईँ, किनकि आजभोलिको केटीहरूलाई खासै खाना हुन्छ बनाउनै आउँदैन कि।
मलाई किनकि मलाई त पहिला होइन, मलाई सेफ बन्न मन थियो नि त अरे कि, मलाई सेफ बन्न मन थियो नि त पहिला के अरे त्यहाँ
ए त्यही भएर। तर मिस पबीलाई पाउने चाहिँ लक्की भन्नुपर्छ, भाग्यमानी भन्नुपर्छ होइन, मिठो खाना चाहिँ पाउँछ कि।
होइन, भाग्य पाउँछ, त्यो चाहिँ हो, मिठो खाना चाहिँ पाउँछ, गाली पनि पाउँछ, खाना पनि पाउँछ। मेरो रिस चाहिँ कन्ट्रोल हुँदैन नि त सानो कुरामा पनि,
त्यस्तो मान्छे हो अझ। हेर्दा त एकदम स्विट हुनुहुन्छ।
हेर्दा मात्रै बाहिरबाट हेरेर हुँदैन नि त।
कडा कडा आयो यो त फेरि। एउटा रेसिपी भन्नु नि त। ल, मासु बढी मान्छेलाई मनपर्छ होइन, मासुको एउटा रेसिपी दिनु न त थोरै।
के को रेसिपी? मटनको? मटनको रेसिपी भन्छु ल म चाहिँ कसरी बनाउँछु। मटन बनाउँदाखेरि चाहिँ कडी पत्ता चाहियो होइन।
सुरुदेखि भन्नु न, सुरुदेखि लाइक अब के तेलमा हालेर कडी पत्ता हाल्दैन।
नै अब त्यो उसको लागि मसला सुरुमा त मेन चाहिँ तपाईँ तोरीको तेलमा बनाएको चाहिँ एकदमै मिठो हुन्छ मटन चाहिँ होइन।
अह
तोरीको तेलमा पकाउनुपर्छ जहिले पनि बनाउँदाखेरि। अनि त्यसपछि त्यसमा चाहिने कडी पत्ता त्योहरू चाहिँ त्यो भुटाइन हाल्नु भन्छन् नि, के भन्छन् हौ त्यो, सुरुमा उ गर्नुपर्छ कि तेलमा फ्राई गर्नुपर्छ। अनि मेन इम्पोर्टेन्ट प्याज अनि अदरक लसुनको पेस्ट, अनि त्यसपछि मटन मसला अनि के अरे अनि मटन, अनि त्यसपछि त्यो सबैलाई फ्राई गर्यो, अनि अलिकति टमाटर हाल्यो, त्यसलाई पनि गलायो, अनि त्यसपछि पानी हाल्यो, सिटी लगायो, पाकिहाल्छ।
के इजी रेसिपी हो यो, सजिलो।
इजी, यो सबभन्दा इजी रेसिपी हो कि, किनभने चाहिँ अब कति धेरै त एकदमै त्यो हुन्छ नि उ गरेर के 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 मसलाहरू हाल्छ नि, म चाहिँ सबभन्दा प्याज लसुन अनि त्यसपछि टमाटर अनि त्यसपछि त्यो ऊ हाल्नलाई चाहिँ इलैचीहरू त्योहरू हाल्छु, अनि त्यसपछि कडी पत्ता भयो, अनि त्यो सबै हालेर, कडी पत्ता होइन कि त्यो अर्को के भन्छ हौ,
के भन्छ, तेजपत्ता।
तेजपत्ता, सरी कडी पत्ता त दालमा फ्राई गर्ने, फ्राई गर्दाखेरि हाल्ने, त्यो चाहिँ तेजपत्ता, तेजपत्ता हाम्रोतिर त अर्कै भन्छ, के पो नाम पनि थाहा छैन मलाई। अनि त्यो सबै गरेर इजी, त्यो चाहिँ सबभन्दा इजी लाग्छ मलाई त्यो रेसिपी चाहिँ।
त्यो चाहिँ
त्यो अझै पनि हेभी हेभी पनि हुन्छ, तर त्यो चाहिँ सबभन्दा इजी हो।
अब मिस पबी यहाँ मसँग हुने होइन, यस्तो राम्रो केटी मसँग हुने, रिलेसनको कुरा नगर्ने भन्ने कुरै आउँदैन कि। So are you single or not?
मैले भनिसकेको छु धेरै ठाउँमा, I am not single.
Seriously?
Yeah, मैले भनेको छु ए हो, but I am not single.
म त फर्स्ट टाइम सुनिरहेको छु।
मैले अस्ति धेरै मैले भनेको छु इन्टरभ्यूमा।
ए अनि भर्खर भर्खर फेम पाइरहेको बेलामा गाह्रो हुँदैन
होइन, त्यो अहिलेको कुरा भयो त गाह्रो हुन्छ, पहिलादेखिको कुरामा के को गाह्रो हुन्छ त्यो आफूसँग होइन।
होइन? तैपनि मान्छेहरू लुकाउँछ नि त कतिपय ठाउँमा भएको कुरालाई पनि उहाँहरू।
मैले त भनेको छु, अब त्यसमा झुट बोल्ने कुरा भएन। मैले अस्ति सुन्दरको पोडकास्टमा पनि भनेको थिएँ, अनि राज श्रेष्ठ दाईको उसमा पनि इन्टरभ्यूमा पनि भनेको थिएँ।
हजुर, तर मान्छेहरूले त अहिले लुकाइरहेको हुन्छ नि त।
त्यही हो, कहाँ लुकाउनु, कहाँ लुकाउनु, कहाँ गर्ने
नै मतलब आफ्नो रिलेसनलाई चाहिँ एउटा पर्सनल स्पेसमा राख,
यस्तो त्यो पर्सनल त पर्सनलै हुन्छ त्यो। अब उसको मेरो personal life is personal life होइन, तर रिलेसन अब छौँ भनेपछि छौँ, त्यही हो।
जोस रिलेसनमा भने चाहिँ छिटै बिहे खान पाइनेछ।
बिहे त त्यही हो, त्यस्तै हो, अहिले नै हो नि त्यो बिहेको छाँटकाँट त केही छैन, त्यस्तो तयारी चाहिँ छैन अहिले त, अब करियरमै फोकस छ नि त।
तयारी होला नि त हजुरहरूको, तयारी के छ?
तर अब हेरौँ 3-4 सालपछि, 5 सालपछि
औ my God, अझै धेरै टाइम रहेछ नि त हजुरहरूको।
त्यो लाग्ने हो त्यस्तो, तर हुँदैन त्यो। कस्तो भनेपछि आफूलाई त्यो अब अरूलाई देख्दाखेरि त्यो कति महिना बितिसक्छ, दिन बितिसक्छ, थाहा नै हुँदैन कि।
ह्याप्पी हुनुहुन्छ हजुर?
म त त्यस्तो स्याड।
के हो भनिदिउँ भनेर हो, भनिदिउँ भनेर हो।
हजुर के भन्थेँ मैले?
ए ह्याप्पी हुनुहुन्छ भन्ने क्वेसन चाहिँ, म ह्याप्पी छु भन्ने।
होइन, म त उनी खुसी नै हुन्छु। मलाई त्यो हुन्छ नि है, मलाई सानो सानो कुरामा नि खुसी पाइन्छ कि, त्यस्तो अब त्यो ठुलै कुरा गर्नुपर्छ भन्ने हुँदैन कि। जस्तो मलाई पबी भनेर चिन्छन् त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ कि। अनि मलाई कसैको छोरी भनेर चिन्छन्, वाउ, त्यो हुन्छ नि, म त खुसी लाग्छ कि। त्यस्तो म कुनै काम गरिरहेको छु, कसैले हल्का नि तारिफ गर्थ्यो भने उसलाई मन परेको रहेछ भन्ने हुन्छ, उसलाई जे होस् हेर्दो रहेछ, मन परेको रहेछ, मलाई चाहिँ खुसी पाइन्छ क्या सानो सानो कुरामा पनि। त्यस्तो दुःखी भइहाल्छ, त्यो फेरि दुःखी हुनलाई चाहिँ ठुलो रिजन चाहिन्छ कि। त्यो दुःख पर्नलाई चाहिँ एकदमै के त फ्यामिली मेम्बरलाई केही हुनुपर्छ, के त आफूलाई केही हुनुपर्छ, त्यसपछि मात्र दुःखी हुन्छु। तर त्यो खुसी चाहिँ मलाई सानो सानो कुरामा नि, म सानो काम गरेर बेलुका पेमेन्ट पायो भने नि खुसी हुन्छु रे के।
त्यो त जो कोही पनि हुन्छ होला।
कोही नि त्यो हुन्छ नि, एउटा रिलेसन भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र भन्ने हुँदैन होइन, तर हजुर
हुँदैन। We are good friend, we are good friend.
त्यो हुन्छ नि, अब फ्यामिलीबाट कहिलेकाहीँ हुन्छ नि, कुनै पनि रिलेसनले तपाईँको मन टुटेको छ कुनै दिन, कुनै पनि रिलेसन तपाईँको फ्यामिली मेम्बरदेखि लिएर या बोयफ्रेन्ड एटसेट्रा एटसेट्रा,
त्यस्तो मन टुटेको त त्यस्तो मन भन्दा त्यस्तो मन त खै
चित्त दुखेको भनौँ न, नराम्रो लागेको फ्यामिली मेम्बरहरूबाट के अझ बढी हुन्छ।
म त गएर भन्छु। म कुनैसँग पनि, म कसैसँग नजिक छु भनेपछि, म कोही मान्छेसँग नजिक छु, कोही मान्छे मलाई नजिकबाट राम्रोसँग चिन्छ अनि उसले मलाई मेरो चित्त दुखायो भने म डाइरेक्टली गएर भन्छु कि त्यो मान्छेलाई। आफ्नो चित्त दुख्यो भने म सोध्छु, एट फर्स्ट चाहिँ सोध्छु होइन, उसले तिमीले जानी जानी मलाई यस्तो भनेको कि तिमीले नजानेर यस्तो भनेको कि तिमीलाई भन्नै मन लागेर यस्तो भनेको कि, मलाई हजार क्वेसनहरू सोध्छु होइन। त्यसपछि उसले मलाई त्यस्तै नै सोचेको भनेपछि त्यो म फेरि त्यो मान्छेको अनुहार पनि चिन्दैन कि, त्यो मान्छेको त्यो हुन्छ नि, त्यो मान्छेको अनुहारको सेप कस्तो थियो, त्यो मान्छे कस्तो, म याद पनि हुँदैन कि मलाई, त्यसपछि नाम पनि याद हुँदैन कि। त्यो कुनै कुनै मान्छे मलाई, म कुनै दिनमा मलाई राम्रो लाग्ने मान्छे अहिले मलाई नराम्रो लाग्छ भने चाहिँ म त्यो मान्छेलाई याद पनि गर्न चाहन्न र त्यसपछि मलाई उसको नाम पनि याद हुँदैन कि। कति कहिलेकाहीँ त मलाई होइन ए हो र म चिन्थेँ र भन्ने खालको हुन्छ कि मलाई त्यो अनुहारमा यसरी आँखा बन्द गरेर त्यो अनुहार याद गर्ने कोसिस गरिरहेको हुन्छु कि, तर हुँदै हुँदैन।
जे होस् त्यस्तो टुट्या छैन, मन दुख्या भन्ने छैन।
त्यस्तो छैन मेरो त त्यस्तो एकदम, म त बरु मन तोड्ने मान्छे पर्छु।
मन तोड्ने मान्छेमा पर्नुहुन्छ मिस पबी।
म होइन, म त कसैले कसै मान्छे मलाई दुःख दियो भने म त्यही बेला होइन कि, यसो म एउटा कुरा भन्छु, म कहिलेकाहीँ कसै मान्छेले मलाई चित्त दुखायो भने अनि त्यसपछि ल ठिक छ, let's see, कुनै दिन त पनि रुनुपर्छ ब्रो भनेर हिँड्ने मान्छे हो।
हाम्रो लागि टाइटल आयो। हो, कुनै दिन त पनि रुनुपर्छ ब्रो।
कुनै दिन त पनि रुनुपर्छ हेर भन्दै हिँड्थ्यो। अनि आफ्नो, किनकि लाइफ धेरै ठुलो छ कि, कसैको लागि रोएर कराएर त्यो हुन्छ नि, त्यो मान्छे दुई दिनको जिन्दगी भन्छ नि, दुई दिनको जिन्दगी होइन कि, यदि तपाईँ बाँचुन्जेलसम्म एभ्री डे त्यो न्यू न्यू कुराहरू भइरहेको हुन्छ नि त लाइफमा होइन, त्यो नयाँ जोर्नी सुरु हुन्छ कि। तपाईँ एउटा मान्छेसँग हुनुहुन्छ अहिले, अनि त्यसपछि त्यो मान्छेले तपाईँलाई दुःख दियो अरे, पीडा दियो अरे, ल ठिक छ नि त, त्योसँग बस्नु छैन, आफ्नो छुट्टिएर बस्नु, आफ्नो काम गर्नु, किनकि तपाईँको लाइफ त धेरै ठुलो कुरा छ नि। अनि फेरि मेन कुरा चाहिँ मलाई कहाँनिर रिस उठ्छ भनेपछि कुनै पनि अब केटी मान्छे केटा मान्छे त्यो हुन्छ नि, एउटा केटीले त्यसले त मलाई क्या धोका दियो यार भन्छ नि होइन, त्यसले त मलाई क्या धोका दियो यार भन्छ, मलाई त्यो कुरा त्यो अजिब लाग्छ कि नै त्यो भइसक्यो, दुईजनाको रिलेसन थियो, त्यो भइसक्यो, छुट्टिसक्यो, किन कुरा गर्नु पऱ्यो कि, आ त्यो त नराम्रो, त्यो त यति नराम्रो हो, म त सबैको राम्रो होस् भन्न चाहन्छु कि
सुरुमा फेरि रिलेसनमा हुँदा चाहिँ ऊ जस्तो राम्रो कोही पनि हुँदैन के,
कोही पनि हुँदैन होइन। त्यहाँदेखि छुट्टिने बित्तिकै त्यो त्यति नराम्रो कसरी हुनसक्छ भन्छु कि म, मलाई अजिब लाग्छ कि त्यो सुरुमा चाहिँ त्यो मान्छे मन पर्ने रे, त्यो मान्छेको जे लगाए नि मन पर्ने, जे खाए नि मन पर्ने, तारिफ पनि wow you're so handsome रे, लास्टमा छुटेपछि छ्या त्यो त कस्तो नराम्रो थियो अरे, मलाई त भन्न आउँदैन हौ कस्तो नराम्रो थियो, राम्रै मान्छे थियो, दुईजनाको कुरा मिलेन, छुट्यो, that's it, सक्यो।
कसरी हुनसक्छ यो चाहिँ नोटिस गर्नुपर्ने कुरा है। फेरि तारिफ पनि उस्तै हुने छुट्यो। या जे होस् उहाँको अब भगवान् नगरोस् त्यस्तो होइन, हामी त चाहँदै चाहँदैन हजुरको त्यस्तो होस् भनेर, तर केही गरी छुट्नु परेको खण्डमा तपाईँ इजिली ह्यान्डल गर्नुहुन्छ।
म चाहिँ त्यसो, म चाहिँ त्यो कुरा चाहिँ म इजिली ह्यान्डल गर्छु हो। म त्यो त्यति धेरै रियाक्ट चाहिँ गर्दैन जस्तो लाग्छ कि, त्यो एकदमै हुन्छ नि त्यो बिग रियाक्ट के उसले मलाई छोडिदियो अब म यस्तो हुन्छु। म काम चाहिँ गर्छु, आफ्नो काममा चाहिँ म फोकस गर्छु, करियरमा चाहिँ फोकस गरिरहेको हुन्छु, म गर्छु पनि होइन, तर त्यो बोयफ्रेन्डमा चाहिँ फोकस गर्दैन जस्तो लाग्छ।
सुनिराख्नु भएको छ तपाईँले?
हेरिराख्नु भएको छ तपाईँले?
अब हजुरको रिलेसनको कुरा आइसक्यो, यसैमा म जोड्न चाहन्छु होइन, रमाइलो फन पनि हुन्छ यो चाहिँ, लाइक झगडा कतिको हुन्छ हजुरहरूको?
हजुर, मेन कुनै कुरा चित्त बुझेन भनेपछि मात्रै त्यस्तो हुन्छ नि। अब कुनै म कुनै कामहरू गरिरहेको छु, उसलाई चित्त बुझेन भने उसले मलाई डाइरेक्ट भन्ने, अनि मलाई नि कुनै कामहरू गरिरहेको छ, मेरो चित्त म रिसाएको छु भनिदिन्छु कि सिधै, म रिसाएको छु, मलाई बोल्न मन छैन, एकछिनपछि बोल्नु ल भन्छु म त।
फकाउनुहुन्छ कि हुन्न?
त्यो त भइहाल्छ नि, केटीले कहाँ फकाउँछ, त्यो कामै केटाको हो कि।
फकाउने कामै केटाको,
अँ, त्यो केटाको हो, केटीको होइन। त्यो त जुनसुकै जहाँसुकै जानुहोस् होइन, केटी मान्छे जति रिसायो भने केटा मान्छेले नै फकाउनु पर्छ कि, केटी मान्छे कहाँ फकाउन जान्छ, चाहे गल्ती मेरै होस् के, म त त्यही मान्छेले फकाउनु पर्छ।
चाहे गल्ती केटीकै होस्, केटीकै गल्ती किन नहोस् होइन।
त्यो एउटा कुरा चाहिँ हो कि।
हुन त प्रिन्सेसवाला फिल आउँछ कि सायद।
त्यति बेला चाहिँ आउँछ कि ओ my God, म यति राम्री छु भन्ने हुन्छ कि।
Oh my God. नै मेरो लागि कसैले केही गरिरहेछ।
हुन्छ, मलाई साँच्चै हुन्छ त्यो फिल त त्यो। तर त्यस्तो हुँदो रहेछ मेरो लागि कसैले, त्यो बोयफ्रेन्डले मात्रै होइन कि, जस्तो अरू साथी फ्रेन्ड, जस्तो मेरो साथीहरू पनि छन् होइन, अब क्लोज फ्रेन्डहरू पनि छन् भनेपछि उनीहरूले मलाई के गर्यो भने, अब अस्ति मेरो साथीले यो लकेट पठायो बाहिरबाट होइन, अनि मलाई चाहिँ त्यो हुन्छ नि, अब मेरो साथी विदेशमा बस्छ होइन, त्यहाँबाट यहाँ पठाउँदाखेरि यो गर्दाखेरि मलाई कस्तो खुसी लागेको क्या।
हो। ए
उसलाई चाहिँ के दिउँ के दिउँ भन्ने लाग्छ नि त साथीहरूलाई चाहिँ। अब मलाई पनि लाग्छ, मैले भोलिको दिनमा के पठाउनु पऱ्यो भने अब के चाहिँ मनपर्ने होला भन्ने।
हो, एकदमै।
तर यदि उसले आफ्नै मनबाट पठायो भने के कुरा भने, ओ my God, कति राम्रो मान्ने रहेछन् मलाई मान्छेहरू, त्यो फिल हुन्छ कि मलाई। जस मेरो नि त्यो दुःख पर्दाखेरि मेन साथी चिनिन्छ, मान्छे आफ्नो नजिकको मान्छे को हो भनेर दुःख पर्दाखेरि चिनिन्छ जस्तो लाग्छ कि मलाई। अब उनीहरू मेरो साथीहरू मलाई दुःख पर्दा पनि मसँग थियो, अहिले मेरो मलाई सुखमा पनि उनीहरू खुसी हुन्छ भनेपछि चाहिँ उनीहरू चाहिँ मेरो एकदमै आफ्नो मान्छे हो जस्तो लाग्छ।
ओके, अब हजुरले एकदमै हजुरको राजकुमार होइन भनौँ, राजकुमार त यहाँले भेटाइ नै सक्नु भएको छ। क्वालिटी भएर नै हजुरले यस भन्नुभएको होला, तर हामी जान्न चाहन्छौँ केही चाहिँ बेस्ट क्वालिटी भेटाउनु भयो?
उहाँको के अरे जति ऊ हुन्छ नि त्यो मान्छेमा, के अरे म सानो म के कहिलेकाहीँ मलाई के कुराहरूले हर्ट गर्यो भने चाहिँ म एकदम रियाक्ट गर्छु कि। त्यो मलाई कुनै कुराले हर्ट गर्यो भने म चाहिँ एकदम रियाक्ट गर्ने के हुन्छ नि, my God, म यस्तो टाउको यस्तो यस्तो समात्छु होइन।
ए,
त्यो मान्छेलाई टेन्सनै हुँदैन क्या जस्तो लाग्छ क्या मलाई। त्यो मान्छे कुनै पनि कुरामा रियाक्टै गर्दैन कि, त्यो चिल पारामा कि।
मतलब चिल पारामा।
त्यो जति पनि टेन्सन भयो नि, टेन्सन त कसलाई हुँदैन, जसलाई नै हुन्छ नि त। त्यो जति नै टेन्सन भयो भने म कहिलेकाहीँ रियाक्ट कहिले पनि त्यो हुन्छ नि यत्रो वर्षमा कहिले पनि त्यो रियाक्ट गरेको देखाएको छैन कि त्यो।
त्यो चाहिँ राम्रो, एकदमै बेस्ट हो न त हो त्यो चाहिँ।
त्यो त्यो मान्छेलाई अब जसलाई पनि टेन्सन हुन्छ।
त्यो इरिटेट हुँदैन भने यो कुराले आफू चाहिँ रियाक्ट गरिरहेछ, एटलिस्ट केही बोलिदियोस् भन्ने त हुन्छ होला नि त।
मलाई खुसी लाग्छ, नबोलिदियोस् जस्तो लाग्छ, किन बोल्नुहोस् न, म मात्र बोल्नुपर्छ जस्तो लाग्छ।
जो ह्याप्पी हुनुहुन्छ तपाईँ। तर म चाहिँ हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्दैन कि, म चाहिँ बोलोस् भन्छु, मैले मात्र कति बोल्ने, ऊ पनि बोलोस्, अलिकति डिस्कस हुनुपर्छ जस्तो लाग्छ कि।
होइन, फेरि डिस्कस भयो भने कहाँ पुग्छ नि त। त्यही भएर एकजनाले बोल्नुपर्छ, एकजना चाहिँ चिल हुनुपर्छ।
ओके, त्यो चाहिँ राम्रो बानी भयो। अनि सुधार्नु किन हाँस्नु भयो?
मलाई हाँसो लागेको कि सम्झेर
कल्पना गर्दै हुनुहुन्छ जस्तो।
कल्पनामा गयो कि म।
अनि लाइक अब सुधार्नु पर्ने हुन्छ नि, यो चाहिँ अलिकति थोरै ह्यान्डल गर्दा भए हुन्थ्यो, सुधार्दा भए हुन्थ्यो, केही छ त्यस्तो?
कसको बारे मेरो कि
नै उहाँको
त्यस्तो त केही छैन, is perfect actually रे कि
टु गुड यार, पर्फेक्ट।
होइन।
तर
त्यो मान्छे सबै कुरामा पर्फेक्ट नै छ नि त, त्यस्तो केही लाग्दैन मलाई त सुधार्नु पर्ने छ जस्तो केही छैन त्यस्तो त।
केही पनि छैन त्यस्तो। हजुरलाई भन्नुहुन्छ तिमी अलिकति यस्तो गरेर हिँड या यस्तो गर्थ्यौ, कहिले हजुरलाई सजेस्ट गर्नुहुन्छ?
मलाई चाहिँ ड्रेसमा चाहिँ सजेस्ट गर्छ। ड्रेस के अरे हुन्छ नि, अब म चाहिँ जस्तो नि हिँडिरहेको हुन्छु नि त, म त जस्तो नि के हुन्छ भनेर म पहिला मेकअप पनि गर्दैन, मेकअप सामानहरू पनि हुँदैन त्यो। अनि उसले नै किनेर लिएर आउनु कि यो चाहिँ लगाउनुपर्छ, यो चाहिँ यस्तो हुन्छ भनेर चाहिँ फेरि म
ए, जस मेकअप पनि उहाँले सिकाउनु भयो।
जे होस् उसलाई चाहिँ मभन्दा राम्रो सामानहरू किन्न आउँछ कि।
ए,
जस्तो मलाई त्यो हुन्छ नि कुन कस्तो त्यो अझै पनि त्यस्तो राम्रोसँग आउँदैन कि, अब कुन कपडा चाहिँ कस्तो मलाई देखिने होला कि नदेखि, राम्रो देखिने होला कि नै भनेर। तर उसलाई चाहिँ फेरि सबै लुगाहरू हुन्छ नि पर्फेक्ट छान्न आउँछ कि त्यो लुगाहरू किन्दा पनि। अनि त्यो हुन्छ नि त्यो घटाउन पनि मजाले घटाउँछ कि, पसलहरूमा सपिङ गर्न गयो भने जस्तो 5000को सामान छ भने 2500मा किन्ने। अनि के भन्ने हो थाहा छ, अनि घटायो, अनि त्यसपछि अब मोमो खानुपर्छ ल अरे के त्यो पैसा बचेपछि। अनि मलाई चाहिँ घटाउन आउँदैन कि फेरि त्यो सामानहरू त्यो पसलमा जस्तो 5000 भनेपछि म 5000 दिन मन लाग्छ, मलाई त आउँदैन कि दाइ घटाउनु भन्न मलाई त्यो
यतिको चाहिँ हुनु पर्यो दुईजनामा एकजना।
म सक्दैन होइन। उसले चाहिँ फेरि 200को सामान छ भने 100 रुपियाँ घटाउने कि,
सो ट्यालेन्ट।
यस्तो कि यस्तो खतरा घटाइदिन्छ कि होइन। त्यो मलाई अचम्म लाग्छ कि जेमा तरकारी किन्दा पनि घटाउनु पर्ने कि उसले।
ए, तरकारी किन्दा चाहिँ अति हो है।
मलाई चाहिँ फेरि मलाई चाहिँ आउँदैन फेरि, मलाई चाहिँ त्यो कुरा
त्यो सर राम्रो हो नि, यो त पैसा बचत त दामी गर्नुभएको रहेछ नि त।
त्यसपछि बच्छ नि त। अनि त्यो पैसा बच्यो भने फेरि अर्को पार्टी हुन्छ नि त, त्यो फेरि अर्को उसमा के मोमो खानु, खाजा खानु, खाजा खानालाई बचाउने अरे कि त्यो पैसा चाहिँ।
ए ए
अनि जस्तो अस्ति के अरे यसो यो जस्तो पनि यस्तो ज्याकेटहरू पनि किन्नु गयो भने अब कसैले 4000 भन्छ, 3000 भन्छ, घटायो भने के अरे कहिले पनि यस्तो भन्नुपर्छ अरे कि त्यो एकदम खतरा वाउ लाग्यो भन्नु पर्दैन अरे कि। कुनै पनि सामान किन्दाखेरि के वाउ कस्तो दामी खतरा भन्नुहुन्न अरे कि, ए ठिक ठिकै छ भन्नुपर्छ अरे कि, अनि किन्नुपर्छ अनि घटाउँछ। मैले सिकेँ, मैले अलिक ठिक ठिकै, ठिक ठिकै छ, त्यस्तो राम्रो पनि छैन, ठिकै छ, यो लगाऊँ कि यो लगाऊँ भन्नुपर्छ, तर ल्याउनु चाहिँ आफूले मन परे ल्याउनु पर्छ अरे।
यो चाहिँ बाठो बुद्धि हो फेरि।
यो कुरा चाहिँ मलाई खतरा लाग्छ,
त्यो एकदमै राम्रो हो नि त त्यो त झन्, होइन र?
अचम्म लाग्ने कि त्यो कुरा चाहिँ। म सक्दैन फेरि।
यत्रो रिलेसनमा चाहिँ कहिलेकाहीँ हुन्छ नि, ह्या ब्रेकअप गरिदिउँ टाइपको पनि हुन्छ, यो चाहिँ हुँदै हुँदैन भन्न मिल्दैन होइन। यति लामो रिलेसनमा चाहिँ कहिलेकाहीँ आफूलाई चित्त बुझ्दैन, त्यो भएर होस् अब चाहिँ हामी डन इनफ पुग्यो भन्ने शब्दहरू कहीँ न कहीँबाट आइसकेका हुन्छन्, सकिँदैन होइन।
हुन्छ हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ। शब्द चाहिँ आउँछ तर मनबाट चाहिँ हुँदैन।
कति पटक भयो यस्तो चाहिँ?
जति बेला झगडा हुन्छ त्यति बेला ल ठिक छ नि त, त जा भन्नु यस्तो हुन्छ नि त, ल त अहिले ब्रेकअप गर, तर त मलाई मन परेन नि अहिले अहिलेको अहिले ब्रेकअप गर भन्ने चाहिँ मेरो हेबिट चाहिँ छ है। उतापट्टिको तर्फबाट चाहिँ छैन होइन। मेरो अब त्यो हुन्छ नि केटी मान्छे छुच्चो हुन्छ नि, बोलिहाल्छ, जे झट्ट बोल्छ त्यो सोचेर पनि बोल्दैन भन्छ नि, त्यो चाहिँ हो कि एकदमै राइट हो।
हो, अलिक एटिट्युड पनि दिन्छन् नि त।
कस्तो भने चाहिँ म चाहिँ कस्तो ए ल तर तँलाई जानु छ त अहिले नै गइहाल, ल ब्रेकअप गर्नु छ त गरिहाल, ल म फेरि तपाईँबाट तमा झरिहाल्छु कि। अनि त्यो त एभ्री टाइम त्यो झगडा हुँदाखेरि जसले नै हुन्छ होइन, फेरि एकछिनमा चाहिँ फेरि कहाँ हुन्छ त्यस्तो हुँदै हुँदैन नि। त्यो त्यो यस्तो हुँदो रहेछ कि मैले रियलाइज गरेको जब त्यो रियल कुराहरू लाइफमा हुन सुरु हुन्छ नि त्यसपछि त्यो ब्रेकअप त्यस्तो त्यो कुराहरू चाहिँ त्यो चाहेर त्यो मान्छेले चाहँदै चाहँदैन अनि त्यो हुन नि हुँदैन। त्यो बाहिर मुखले जति जे भन्यो भने भित्र मनले चाहिँ कहिले मान्दैन कि त्यो मान्छेसँग चाहिँ कहाँ छुट्टिएर बस्न सक्छ जस्तो लाग्छ कि मलाई।
हो, अब त झन् सकिँदै सकिँदैन जस्तो पनि लाग्छ कि, किनकि एउटा उमेरले पनि यहाँलाई सिकाइसकेको छ होइन त।
सकिँदै सकिँदैन जस्तो लाग्छ। उमेरले पनि त्यो आफूले काम गर्दा गर्दै अब त्यो नयाँ फेरि त्यो ब्रेकअप गरेर फेरि नयाँ मान्छे खोज्न कहाँ जानु, फेरि नयाँ मान्छे खोजेर नयाँ नयाँ मान्छे खोजेर नयाँ नयाँबाट सुरुवात गर्ने, त्यो सकिँदै सकिँदैन नि त।
त्यो त झन् गाह्रो काम हो।
सो म चाहिँ सक्दैन जस्तो लाग्छ त्यो।
ओके, एकदमै राम्रो कुरा भयो है, र लामो कुरा पनि भयो यो चाहिँ।
धेरै लामो भयो,
ओके, कस्तो लाग्यो यहाँलाई चाहिँ कुराकानी?
एकदमै रमाइलो लाग्यो। अब सबै बेस्ट रे कि।
Okay, thank you so much हामीलाई टाइम दिनुभएकोमा है, र आइदिनु भयो।
धन्यवाद हजुरलाई पनि।
विशेष त अझ यति टाढाबाट, हजुर कहीँ अन्त्य हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, बाहिर मतलब अलिकति टाढा हुनुहुन्थ्यो र आइदिनु भयो, thank you.
भने अनि यहाँबाट यो ठाउँबाट टाढा।
हो, यो ठाउँ हामीबाट चाहिँ टाढा हुनुहुन्थ्यो, thank you so much. र एकदमै नजिकिँदैछ हाम्रो चाडपर्वहरू होइन, हामी त्यसलाई चाहिँ छुटाउनै चाहँदैनौँ र तिहार प्लस छठको हजुरलाई धेरै धेरै शुभकामना भन्न चाहेँ मैले।
सबैलाई सबै सम्पूर्ण नेपालीहरूमा पनि धेरै धेरै शुभकामना छ।
Okay, thank you so much.
Thank you so much, धन्यवाद।